एउटा ब्याङ्क एकाउन्ट खोलिसकेपछि जब तपाईँले ब्याङ्कमा गएर डिमेट एकाउन्ट क्रिएट गर्नुहुन्छ र साथसाथै मेरो सेयर आइडी लिनुहुन्छ, त्यसपछि तपाईँले प्राइमरी मार्केटबाट आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। अब आइपिओ परिहाल्यो भने तपाईँले आइपिओ परिसकेपछि के गर्नुपर्छ होला? मैले भन्छु डब्लुएसिसी गर्नुपर्छ। म तपाईँलाई देखाउन चाहन्छु। जस्तै हेर्न सक्नुहुन्छ, म मेरो सेयर एकाउन्टमा लगइन भइसकेको छु। यदि मेरो आइपिओ परेको छ र मैले डब्लुएसिसी गरेको छैन भने त्यस्तो अवस्थामा जब म यहाँनिर my purchase सोर्समा क्लिक गर्छु, यहाँ क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ my डब्लुएसिसी भन्ने सेक्सन रहेको छ। मैले यसमा क्लिक गरेँ भने यो एरिया हेर्न सक्नुहुन्छ, "Please perform remaining WACC calculation for scrip" भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, GCIL, HFIN before viewing summary data भनेको छ। तर यदि तपाईँले डब्लुएसिसी गरिसक्नुभएको छ तपाईँको आइपिओ परेपछि भने त्यस्तो अवस्थामा भने फरक देखाउँछ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, my purchase सोर्समा म आएँ, my डब्लुएसिसीमा मैले क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर जति पनि स्क्रिप्टहरू अहिले मेरो पोर्टफोलियोमा छन् सबै स्क्रिप्टको डिटेल देखाउँछ। र यसको फाइदा के हुन्छ? यसको फाइदा के हुन्छ भने तपाईँले अहिले हेर्न सक्नुहुन्छ, यहाँनिर डब्लुएसिसी रेट देखाइरहेको छ। यसको अर्थ यो जुन सेयर छ सिएलआई भन्ने, यो सिएलआई भन्ने सेयरलाई प्रति किता मेरो 210 रुपियाँ खर्च भएको छ। र अहिले रिसेन्टली तपाईँले 210 रुपियाँभन्दा माथि यसको प्राइस चलेको छ भने तपाईँले बिक्री गर्दा यसबाट प्रफिट गेन गर्न सक्नुहुन्छ। डब्लुएसिसी गरेको यही फाइदा हुन्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, माई पोर्टफोलियोमा म गएँ भने अहिले तपाईँले सिएलआईको रेट हेर्न सक्नुहुन्छ, यहाँनिर 480 रुपियाँ देखाइरहेको छ लास्ट क्लोजिङ प्राइस। र अहिलेको अवस्था भन्ने हो भने यो लगभग डबलभन्दा पनि म प्रफिटमा छु। भनेपछि अहिले मैले यसलाई बिक्री गर्दाखेरि मैले यसबाट फाइदा लिन सक्छु। तर मैले डब्लुएसिसी नगरेको भए मेरो प्रफिटको डिफ्रेन्स निकाल्न अलिकति गाह्रो हुन्थ्यो। त्यही भएर प्रत्येक पटक तपाईँले आइपिओ परेपछि तपाईँले डब्लुएसिसी गर्न एकदमै जरुरी हुन्छ। डब्लुएसिसी गरेर राख्नु होला। यसको अर्को फाइदा के हुन्छ भने कुनै पनि बेलामा फ्युचरमा तपाईँले त्यो सेयर बिक्री गर्नुभयो, my purchase सोर्सका तल my इडिआइएसमा क्लिक गर्नुभयो, यहाँ क्लिक गरेपछि ट्रान्सफर सेयरमा तपाईँले क्लिक गरेर इजिली तपाईँले आज बिक्री गरेको सेयरलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। भनेपछि तपाईँलाई डब्लुएसिसी गर्नुपर्ने झन्झट रहँदैन। त्यही भएर तपाईँले डब्लुएसिसी गर्नुहोला। डब्लुएसिसी कसरी गर्ने म देखाउन चाहन्छु। जस्ट म अर्को आइडी लगइन भएको छु, यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ my purchase source छ, यसमा क्लिक गर्नुहोला। तपाईँले पनि यस्तै तरिकाबाट एउटा पनि आइपिओ पऱ्यो भने तपाईँले यस्तै तरिकाबाट यहाँनिर ट्राई गर्न सक्नुहुन्छ। र तपाईँले आइपिओ परिसकेपछि जब तपाईँले यहाँनिर my purchase सोर्समा क्लिक गर्नुहुन्छ नि, त्यो बेलामा तपाईँले जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ फिल्टर बाई स्क्रिप्ट रहेको छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ जति पनि तपाईँले आइपिओहरू परेका छन् वा तपाईँले कुनै पनि बोनस पाइराख्नु भएको छ भने त्यो सबैको यहाँनिर डिटेल देखाइरहेको हुन्छ। र यहाँनिर तपाईँले हेर्नुभयो भने जस्तै मैले तपाईँलाई एउटा बोनस आएको थियो मलाई जिसिआइएलको, यसको डब्लुएसिसी मैले गरेको छैन, त्यही भएर यहाँनिर my डब्लुएसिसीमा जाने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ जिसिआइएलको पनि डब्लुएसिसी कम्प्लिट गर्नुहोस् भनेर यसले भनिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ। भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ, my purchase सोर्समा जान सक्नुहुन्छ र यहाँनिर क्लिक गरेर यहाँ स्क्रिप्टमा क्लिक गर्नुभयो भने जिसिआइएलमा क्लिक गरेर म देखाउँछु तपाईँलाई, सर्चमा क्लिक गर्नुभयो भने अब तपाईँले हेर्न सक्नुहुन्छ मैले जुन बोनस पाएको छु त्यसको डब्लुएसिसी नगर्दाखेरि यसको प्राइस हेर्न सक्नुहुन्छ। डब्लुएसिसी रेट मेरो कति परिरहेको छ, 404 रुपियाँ प्रति किता परिरहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ मैले एक किता बोनस पाएको छु र यसलाई मैले क्लिक गरिदिन्छु। क्लिक गरेर जब मैले प्रोसिडमा क्लिक गर्छु, अहिले 404 रुपियाँ छ, यहाँ प्रोसिडमा क्लिक गर्दा बित्तिकै र जस्ट मैले यसलाई I हेयरबाईमा क्लिक गरेर अपडेट गरिदिन्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ यसको 404बाट घटेर 379 रुपिस भएको छ। भनेपछि अहिले सेकेन्डरी मार्केटमा 379 रुपिसभन्दा बढी यसको प्राइस चलिरहेको छ भने मैले बिक्री गर्दा मलाई घाटा हुँदैन। जस्तै म देखाउन चाहन्छु यहाँनिर माई पोर्टफोलियोमा यहाँ हेर्न सक्नुहुन्छ जिसिआइएलको र अहिले रिसेन्ट प्राइस हेर्न सक्नुहुन्छ 440 रुपिस रहेको छ। अब अहिले म यो बोनस क्यालकुलेसन गरिसकेपछि प्रफिटमा छु। यस्तै तपाईँले my purchase सोर्समा क्लिक गरेर जस्ट क्लिक गर्नुहोला, अर्को पेन्डिङ जुन स्क्रिप्ट छ यसमा क्लिक गरेर तपाईँले यसलाई पनि सर्च गर्नुहोला। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो माथिपट्टि देखाएको छैन भने चाहिँ यो मलाई आइपिओ परेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ आइपिओ भनेर लेखेको छ। जस्ट यसमा क्लिक गर्छु, मैले प्रोसिडमा क्लिक गर्छु, I हेयरबाईमा क्लिक गरेर अपडेट गरिदिन्छु। यदि गर्दा बित्तिकै यो अपडेट भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै रिसेट गरेर मैले क्लिक गर्छु, एनएसवाईको पनि मैले गर्छु, किनभने अहिलेसम्म हेर्न सक्नुहुन्छ डब्लुएसिसीमा यो बाँकी रहेको छ, त्यही भएर यसको कम्प्लिट भएको छैन। अब यो कम्प्लिट गर्दा बित्तिकै my डब्लुएसिसीमा सबै स्क्रिप्ट आइहाल्छ। जस्ट पर्चेस सोर्समा जान्छु, यहाँनिर जान्छु, एनएसवाईमा क्लिक गर्छु, सर्चमा क्लिक गर्छु, यहाँनिर हेर्न सक्नुहुन्छ एनएसवाई रहेको छ, यसमा क्लिक गर्छु र यतापट्टि हेर्न सक्नुहुन्छ यो पनि आइपिओ परेको थियो मलाई र जस्ट मैले प्रोसिडमा क्लिक गरिदिन्छु र यहाँ क्लिक गरेर जस्ट मैले अपडेट गरिदिन्छु।
अपडेट गर्दा बित्तिकै अब हेर्न सक्नुहुन्छ डब्लुएसिसी रेट भनेर यहाँ देखाइरहेको छ र यहाँनिर सबै क्यालकुलेसन भइसकेको छ। अब तपाईँले यहाँनिर my डब्लुएसिसीमा क्लिक गर्नुभयो भने सबै स्क्रिप्ट लिस्ट भइहाल्छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। हो, यो तरिकाबाट तपाईँले यदि कुनै पनि स्क्रिप्टको डब्लुएसिसी गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा अहिले त्यसको प्राइस सेयर मार्केटमा कसरी चलिरहेको छ सेकेन्डरी सेयर मार्केटमा र अहिले रिसेन्टली तपाईँले होल्ड गरेको प्राइस र सेकेन्डरी मार्केटमा चलेको प्राइसको बिचको डिफ्रेन्स तपाईँले निकाल्न सक्नुहुन्छ, जसले गर्दा तपाईँ अहिले प्रफिटमा हुनुहुन्छ कि लसमा हुनुहुन्छ सजिलैसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ। तर तपाईँले डब्लुएसिसी गरेर राख्नुभएको छैन भने त्यस्तो अवस्थामा भने यो डाटा तपाईँको स्क्रिनमा देखा पर्दैन, जसले गर्दा तपाईँले फाइन्ड आउट गर्न गाह्रो हुन्छ कि तपाईँ अहिले रिसेन्टली कति प्रफिटमा हुनुहुन्छ, कति लसमा हुनुहुन्छ। त्यही भएर तपाईँलाई कुनै पनि आइपिओ परेको छ भने त्यसको डब्लुएसिसी गरेर राख्नु होला। हो, यसरी नै तपाईँलाई पनि आइपिओ भरिरहँदाखेरि कुनै पनि आइपिओ परेको छ भने मैले बताएको तरिका फलो गरेर त्यसको डब्लुएसिसी कम्प्लिट गरेर राख्नु होला, जसले गर्दा इन फ्युचर तपाईँले त्यो ट्रान्सफर गर्नु पऱ्यो भने पनि तपाईँलाई इजी हुन्छ। इभन तपाईँले त्यो सेयरको बिचमा डिफ्रेन्सहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ, अहिले तपाईँ प्रफिटमा हुनुहुन्छ कि लसमा हुनुहुन्छ। आशा गर्छु साथीहरू, भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले आइपिओ परिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.